यहाँहरू सबैजनालाई अति प्रिय प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन र जय मसीह। यहाँहरू प्रभुको अनुग्रहमा र प्रभुको वचनको ज्योतिमा बढ्दै हुनुहुन्छ, यो मेरो ठुलो विश्वास छ। आज बिहान पनि तपाईहरूको सामु फेरि पनि ख्रीष्टमा रहनुहोस् भन्ने वचनको दोस्रो भाग लिएर आउँदैछु। मलाई विश्वास छ तपाईहरूले पहिलो भाग सुनि आशिष लिनुभएको छ र आज पनि यहाँहरू आशिषित हुनुहुनेछ। आजको मुख्य पद फेरि पनि रहेको छ यूहन्ना 15:5 यहाँ यसरी लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। आमेन। यो वचन एकदम नै शक्तिशाली छ र यो वचनको सत्यता र गहिराई अति ठुलो छ। र यो वचनमा विशेष गरी तीन भागहरू छ। एउटा चाहिँ म चाहिँ दाखको बोट र तिमीहरू चाहिँ हाँगाहरू, यो चाहिँ सम्बन्ध परमेश्वरसित तपाईँ र मेरो सम्बन्धको विषयमा कुराकानी गर्दैछ भने यदि हाम्रो सम्बन्ध चाहिँ यस्तो प्रकारको, म उहाँमा रहने र उहाँ ममा रहने, अथवा तपाईँ उहाँमा रहने र तपाईँमा उहाँ रहने, त्यस्तो असल सम्बन्ध छ भने धेरै फल फलाउने विषयमा छ। र यदि हामी उहाँमा रहेनौँ भने हामीले केही पनि फल फलाउन सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ भन्ने तेस्रो भाग छ। हामीले पहिलो भागमा हेरिसकेका थियौँ केही उदाहरणहरू यो वचनलाई बुझ्नलाई, जस्तो परमेश्वरले भूमिलाई आज्ञा गर्नुभयो, जमिनलाई, माटोलाई आज्ञा गर्नुभयो, हरिया वनस्पतिहरू, रुख बोट बिरुवाहरू उमार्नलाई, र त्यस्तै भइहाल्यो। आमेन। र त्यसै गरी परमेश्वरले समुद्रलाई बोल्नुभयो, आज्ञा गर्नुभयो र जल प्राणीहरूलाई परमेश्वरले पानीमा सृष्टि गर्नुभयो। यसै कारण मैले उदाहरणहरू दिएको थिएँ। अब एउटा वनस्पतिको जीवनको स्रोत चाहिँ रुख, हरिया वनस्पतिको जीवनको स्रोत चाहिँ भूमि हो र त्यो रुख जतिन्जेलसम्म त्यो भूमिमा रहन्छ, त्यो जमिनमा रहन्छ, त्यसले फल फलाउनेछ, त्यो बाँचिरहनेछ। तर जुन दिन हामीले चाहिँ जरा चाहिँ भूमिबाट निकालिदिन्छौँ, तानेर निकालिदिन्छौँ, त्यो रुख मर्नेछ र फल फलाउन सक्ने छैन। यो सत्य हो। जुन दिन माछालाई पानीबाट हामी निकाल्छौँ, पानीबाट निकाल्ने बित्तिकै त्यो बाँच्न सक्ने छैन र त्यसले कुनै फल फलाउन सक्ने छैन, किनकि उसको जीवनको स्रोत पानी हो। आज त्यसै गरी मेरो प्रियजनहरू, तपाईँ र मलाई म यो फेरि पनि सम्झनामा ल्याउन चाहन्छु, तपाईँ र मेरो जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरले भन्नुभयो उत्पत्ति 1:26 आओ हामी मानिसलाई आफ्नै स्वरूपमा सृजौँ, आफ्नै प्रतिरूपमा बनाऊ, परमेश्वरले भन्नुभयो। त्यसै गरी जब अदमलाई परमेश्वरले माटोले बनाउनु भयो, उहाँले आफ्नो आत्मा हालिदिनु भयो अदममा, हामीलाई थाहा छ। यसै कारण हाम्रो जीवनको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। यसै कारण येशूले साँचो भन्दै हुनुहुन्छ, यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ। Praise the Lord. यो वास्तविकता हो, यो सत्यता हो। यसै कारण आउनुहोस् हामी केही उदाहरणहरू हेर्नेछौँ बाइबलद्वारा, पुरानो करार र नयाँ करारद्वारा, जसरी कोही मानिस जो परमेश्वरमा रहे उनीहरू कसरी फलवन्त भए, कसरी धेरै फलहरू फलाए, हामी ती केही कुराहरू विचार गर्नेछौँ र अन्तिममा हामीले आफ्नो जीवनको लागि प्रेरणा लिनेछौँ। उत्पत्ति 17:1 र 2 यसरी लेखिएको छ, जब अब्राहम 99 वर्ष भए तब परमप्रभु अब्राहमका देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। आमेन। को बोल्दै हुनुहुन्छ अब्राहमसित? सर्वशक्तिमान परमेश्वर। यो परमेश्वर जसलाई कुनै कुराको असम्भव छैन। आमेन। तपाईँ र मेरो लागि धेरै कुराहरू असम्भव हुन सक्छन्, तर यही परमेश्वर, अब्राहमको परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ। त्यही परमेश्वरले आज तपाईँ र मलाई पनि बोल्दै हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ, मेरो सामु हिँड, मेरो सामु हिँड्नु र निर्दोष भएर बस्नु। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्दछु र म तेरो अत्यन्तै वृद्धि गर्नेछु। आमेन। हेर्नुहोस्, अब्राहमको सम्बन्ध कस्तो थियो। उनी परमेश्वरसित हिँड्दथे, परमेश्वरको सामु उनी हिँड्दथे र परमेश्वरको सामु उनी निर्दोष थिए। अब्राहम एउटा असल उदाहरण हो तपाईँ र मेरो लागि, किनकि उनी धार्मिक व्यक्ति थिए र उनी विश्वासको पिता पनि थिए। अब अब्राहमको उन्नति कसरी परमेश्वरले गर्नुभयो हामीलाई थाहा नै छ। आमेन। परमेश्वर बोल्नुहुन्छ र पुरा गर्नुहुन्छ, किनकि गन्तीको पुस्तकले भन्छ उहाँ मानिस होइन ढाँट्नलाई। Praise the Lord. उहाँ जब बोल्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ।
त्यसै गरी हामी अर्को उदाहरण हेर्नेछौँ युसुफको जीवनबाट। उत्पत्ति 39मा, जेनेसिस च्याप्टर 39मा हामी युसुफको कृति हेर्नेछौँ। युसुफको कस्तो उन्नति भयो हामी हेर्नेछौँ र त्यसको कारण पनि हेर्नेछौँ। म पढ्दैछु उत्पत्ति 39:2मा, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। आमेन। नभुल्नुहोस् आजको वचन के छ। येशूले के भन्नुभयो? यदि कोही ममा रहन्छ र म त्यसमा रहन्छु भने। अब युसुफको जीवनमा को हुनुहुन्थ्यो? युसुफको साथमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। फेरि पनि पढ्दैछु, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। Praise the Lord. अनि आफ्नो मिश्र मालिकको घरमा बस्थे। तिनका मालिकले परमेश्वर तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमेश्वरले उन्नति गर्नुभएको देखे। आमेन। यो वचनमा धेरै कुराहरू छ तपाईँ र मैले जान्नुपर्ने कुराहरू। पहिलो कुरा, युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो र युसुफले जे गर्थे सबै कुरामा उनी उन्नति हुन्थे। युसुफको मालिकले समेत देखेका थिए कि युसुफको साथमा परमेश्वर हुनुहुन्छ भनेर। आमेन। Praise the Lord. तपाईँ र मैले परमेश्वर मसित हुनुहुन्छ भन्नु र अरू मानिसले मसित परमेश्वर हुनुहुन्छ भनेर देख्नुमा धेरै फरक छ मेरो प्रियजनहरू। युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनको मालिकले पनि थाहा पाएका थिए, जो चाहिँ अविश्वासी थियो, परमेश्वरलाई नचिनेको अन्य जातिको मानिस थियो। हेर्नुहोस्, र बाइबलले भन्छ युसुफले जेसुकै गरे परमेश्वरले त्यसलाई उन्नति दिनुभयो। आमेन। तपाईँ र मेरो उन्नति नि तपाईँ र मेरो ज्ञान बुद्धिले आउन सक्दैन, तपाईँ र मेरो बल शक्तिले मात्र आउन सक्दैन, जबसम्म परमेश्वरले हामीलाई उन्नति दिनुहुन्न। आमेन। यसै गरेर हामी परमेश्वरमा रह्यौँ र परमेश्वर हामीमा रह्यौँ भने उहाँले नै तपाईँ र मलाई उन्नति दिनुहुनेछ। Praise the Lord. अब हामी फेरि अर्को एउटा उदाहरण हेर्नेछौँ, येशू र मोशाको बारेमा हामी हेर्नेछौँ। येशू र मोशाको बारेमा येशूको 1:5 अध्यायमा यसरी लेखिएको छ, सुनिदिनु होला। तेरो जीवनभरि तेरो सामु कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोशासँग रहेँ। आमेन। हामी मोशाको कुरा पनि गर्नेछौँ। जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। आमेन। मोशासित परमेश्वर हुनुहुन्थ्यो, हामीलाई थाहा छ, कति पनि शङ्का छैन। अनि मोशा परमेश्वरको साथमा भएको हुनाले मोशाद्वारा परमेश्वर धेरै अचम्मका कामहरू गर्नुभयो। मोशाले जे गरेका थिए त्यसमा परमेश्वरले फल दिनुभयो, हामीलाई थाहा छ। चट्टानबाट पानी दिनुभयो, इजरायलीहरूलाई खुवाउनु भयो। लाल समुद्रबाट, मृतक समुद्रबाट परमेश्वरले बीच, त्यो समुद्रको बीचबाट भएर इजरायलीहरू हिँडे, किनकि परमेश्वर मोशाको साथमा हुनुहुन्थ्यो। आमेन। आज येशूलाई पनि भन्दै हुनुहुन्छ, जसरी म मोशाको साथमा थिएँ म तेरो साथमा रहनेछु। आमेन। येशू एउटा शक्तिशाली अगुवा थिए, हामीलाई थाहा छ। जस्तो उनको उन्नतिको बारेमा कुरा गर्दा यरीकोको सहरलाई कब्जा गर्नु सबैभन्दा ठुलो चुनौती थियो इजरायलीहरूलाई, किनकि त्यो सहर अति फोर्टिफाइड थियो, अति सुरक्षित थियो। त्यहाँका पर्खालहरू यति ठुला अग्ला थिए कि कुनै शत्रुले त्यो पर्खालभित्र पसेर कब्जा गर्न असम्भव थियो। तर एउटा हतियार नउठाई युसुफलाई परमेश्वरले त्यो विजय दिनुभयो। आमेन। र यहोशू 6:27 के भन्दछ हेर्नुहोस्। यहोशू 6:27 यसरी परमप्रभु येशूको साथमा हुनुभयो। आमेन। फेरि पनि येशूको सफलताको सेक्रेट चाहिँ, रहस्य चाहिँ येशूको बल, शक्ति, ज्ञान, बुद्धि होइन मेरो प्रियजन। उनको रहस्य यही थियो कि परमेश्वर येशूको साथमा रहनुहुन्थ्यो। आमेन। येशूको साथमा रहनुभएको थियो। येशूको सफलता येशूको ज्ञान, बुद्धि, सुन्दरता थिएन, परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो। येशूको सफलताको रहस्य येशूको साथमा परमेश्वर हुनुहुन्थ्यो। आमेन। फेरि पनि पढ्दैछु, यसरी परमप्रभु येशूको साथमा हुनुहुन्थ्यो र तिनको कृति त्यस देशभरि फैलियो। आमेन। फेम भनेको छ बाइबलले, कृति, राम्रो नाम, उनको नामको बारेमा त्यो पुरा देशभरि फैलियो। Praise the Lord. कारण किन? येशूको साथमा परमेश्वर हुनुहुन्थ्यो। आमेन। र हामी फेरि अर्को उदाहरण हेर्नेछौँ। हामी 1 सामुएल 18:14 र 15 दाउदको विषयमा हेर्नेछौँ। यो बेलामा उनी राजा भइसकेका छैनन्। दाउदको बारेमा हामी हेर्नेछौँ। वचनले के भन्दछ 1 सामुएल 18:14 र 15मा, र परमप्रभु तिनीसँग, यो तिनीसँग भने चाहिँ दाउद हुन्। अब यसरी पढौँ, परमप्रभु दाउदसँग हुनुभएको हुनाले आफ्नो जिम्मामा लिएका सबै कुरामा तिनी सफल भए। आमेन। सबै कुरामा सफल भए। जब साउलले तिनलाई यसरी सफल भएको देखे तब उनी दाउदसँग डराए। आमेन। साउल एउटा राजा थिए, तर दाउदसित परमेश्वर हुनुभएको र सबै कुरामा सफल गराउनु भएको कुरा देखेर उनी चाहिँ डराउन थाले। Praise the Lord. जब तपाईँ र मसित परमेश्वर हुनुहुन्छ नि, तपाईँ र मेरो खराब गर्न खोज्ने व्यक्ति पनि डराउनेछन्, किनकि परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। Praise the Lord. अब दाउदको सफलताको विषयमा तपाईँ र मैले केही कुरा गर्नु पर्दैन, हामीलाई थाहा छ। उनी एउटा सानो व्यक्ति, फुच्चे केटा भएर गोलायतमाथि विजय हासिल गरेका थिए। गोलायत चाहिँ यो इजरायलीको लागि सबैभन्दा ठुलो चुनौती र टाउको दुखाइ थियो। इजरायलीका शक्तिशाली सेनाहरू थुरथुर्ती कामेका थिए गोलायतको सामु, तर दाउदले गोलायतलाई ढाले, किनकि परमेश्वर दाउदको साथमा हुनुहुन्थ्यो। आमेन। Praise the Lord. र फेरि पनि हामी अर्को उदाहरण हामी हेर्नेछौँ। दानियलको जीवनमा हेर्नुहोस्। दानियल र उनको तीन साथीको साथमा परमेश्वर हुनुहुन्थ्यो, हामीलाई थाहा नै छ। दानियललाई एउटा बेबिलोनको देशमा, विदेशमा परमेश्वरले ठुलो उन्नति दिनुभयो। सिंहको खोरबाट बचाउनुभयो, आगोको भट्टीबाट बचाउनुभयो। त्यसै गरी परमेश्वरले दानियललाई चाहिँ देशको तेस्रो उच्च पद अधिकृत तुल्याउनु भयो। आमेन। तेस्रो उच्च पदमा दानियललाई परमेश्वरले राख्नुभयो, किनकि दानियलको साथमा परमेश्वर हुनुहुन्थ्यो। मेरा प्रियजनहरू, अब यो चाहिँ पुरानो करारको केही उदाहरणहरू थिए भने तपाईँ र मैले अब नयाँ करारमा हामी केही कुराहरू हेर्नेछौँ। मत्ती 28:18-20 हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिनीहरूलाई सिकाऊ। हेरा मेरो प्रियजनहरू, हेर्नुहोस् ल, हामी साँच्चै हेर्नेछौँ चेलाहरूको जीवनमा प्रभु हुनुहुन्थ्यो कि नै भनेर, र कसरी उहाँहरूलाई फलवन्त परमेश्वरले बनाउनु हामीले हेर्नेछौँ ल। बाइबलले भनेको छ हेरा, प्रेज the lord. यो देखिने कुरा हो, यो सुनेर खुसी भएर ओ इमोसनली वाओ मात्रै होइन, यो देखिने कुरा हो मेरो प्रियजनहरू। जब प्रभु हाम्रो साथमा हुनुहुन्छ भने त्यो कुरा देखिनेछ फलद्वारा। हामी चेलाहरूमा हेर्नेछौँ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। येशूले के प्रतिज्ञा गर्नुभयो चेलाहरूलाई? सधैँ म तिमीहरूको साथमा रहनेछु। आमेन। जब येशू चेलाहरूको साथमा रहनुभयो, उनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन भयो, उनीहरूको सेवकाईमा परिवर्तन आयो। Praise the Lord. यी चेलाहरू एक समय डरपोक चेलाहरू थिए, प्रभुलाई इन्कारने चेलाहरू थिए, प्रभुबाट कठिनाईको बेलामा भाग्ने चेलाहरू थिए। तर जब पवित्र आत्मा उनीहरूमा आउनुभयो र येशू उनीहरूमा बास गर्नुभयो, उनीहरूको जीवन परिवर्तन भयो। आमेन। पत्रुस जो परमेश्वरलाई तीनचोटि इन्कारेको थियो, जब पवित्र आत्मा आयो उनको जीवनमा, उनी यति साहसिलो भएर बोल्न थाले कि एकै दिनमा पेन्तिकोसको दिनमा उनी बोल्दाखेरि 3000 मानिसले बप्तिस्मा लिए। आमेन। यिनी दुर्बल, अशिक्षित र साधारण चेलाहरू थिए, तर उनीहरूमा परमेश्वरले असाधारण कामहरू गर्न थाल्नुभयो। किन? किनकि सधैँ परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। आमेन। यी चेलाहरू हिँड्दै गर्दा बाटोमा उनीहरूको छायामा रोगीहरू पर्दा उनीहरू निको हुँदथे। ठुला चिन्ह र चमत्कारका कामहरू यी साधारण मानिसहरूले गरे। किन? रहस्य के थियो त्यसको पछाडि? येशू उनीहरूको साथमा हुनुहुन्थ्यो। मेरो प्रियजनहरू, फेरि म भन्न चाहन्छु, बाइबलले भन्छ, यर्मियाको पुस्तकले, बल भएको मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, बुद्धि भएको मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। तर यदि कसैले केही कुरामा घमण्ड गर्छ भने आफूसित परमेश्वर हुनुहुन्छ र आफूले परमेश्वरलाई चिनेको छ भन्ने विषयमा घमण्ड गरोस् भनेको छ। आमेन। Praise the Lord. तपाईँ र मेरो बुद्धिले, तपाईँ र मेरो धन सम्पत्तिले, तपाईँ र मेरो बलले हामीलाई सफलता ल्याउन सक्दैन, फलवन्त बनाउन सक्दैन। परमेश्वर हामीसित रहनु नै सबैभन्दा ग्रेटेस्ट सेक्रेट हो तपाईँ र मेरो सफलताको लागि। आमेन। Praise the Lord. यसै कारण यी उदाहरणहरूद्वारा हामी प्रमाणित भएका छौँ, प्रुफ भएको छ कि यदि कोही येशूमा रह्यो र येशू हामीमा रहनुभयो भने हामीले धेरै फल फलाउन सक्नेछौँ भनेर। मेरो प्रियजनहरू, के आज तपाईँ र मेरो जीवनमा तपाईँहरू थाकिनु भएको छ, थकित हुनुभएको छ, हैरान हुनुभएको छ? यो गर्दा पनि भएको छैन, त्यो गर्दा पनि भएको छैन, यता जाँदा पनि भएको छैन, त्यो मानिसलाई भेट्दा पनि भएको छैन। के तपाईँले असफलता मात्रै तपाईँ महसुस गरिराख्नु भएको छ? सायद तपाईँमा सबै कुरा थियो, ज्ञान, बुद्धि, शक्ति, बल, तपाईँको योजना सबै थियो, तर सायद एउटा मुख्य कुरा तपाईँले छुटाउनु भएको थियो होला, ख्रीष्ट येशू तपाईँको जीवनमा। मेरो प्रियजनहरू, एक नम्बर तपाईँ र मेरो सफलताको लागि ख्रीष्ट येशूसित तपाईँ र मेरो सम्बन्ध असल हुनु पर्यो। कस्तो सम्बन्ध? दागको बोट र हाँगाको जस्तो। त्यो सम्बन्ध के हो? त्यो सम्बन्धमा कुनै देखावटी छैन, किनकि त्यो सम्बन्धमा जीवन बग्छ। जे कुरा चाहिँ पातले सनलाइटद्वारा पहिलो एनर्जी प्राप्त गर्छ, त्यो एनर्जी सबै बोटमा बग्दछ। Praise the Lord. जे कुरा त्यो बोटको जराले जमिनबाट मिनरल्सहरू, पानीहरू लिँदछ, त्यो सबै पातसम्म पुग्दछ। किन? किनकि उनीहरूको सम्बन्ध चाहिँ जीवन बग्ने सम्बन्ध छ, जिउँदो नेचुरल लाइफ फ्लोइङ रिलेसनसिप छ। यदि आज तपाईँ र मेरो सम्बन्ध येशूसित जिउँदो जीवन बग्ने सम्बन्ध छ भने, हाँगा र बोटको जस्तो नेचुरल सम्बन्ध छ भने मेरो प्रियजनहरू, र ख्रीष्ट यदि तपाईँमा हुनुहुन्छ र तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने वचनले प्रतिज्ञा गरेको छ हामीले धेरै फल फलाउनेछौँ। मेरो प्रियजनहरू, सायद आज तपाईँ थाक्नु भएको छ भने मत्ती 11:28 भन्छ, हे बोझले दबेका र थाकेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँको भविष्य, तपाईँको योजना, तपाईँको चाहनाहरूमा तपाईँ थाकेर हैरान हुनुभएको छ भने आज तपाईँ र म ख्रीष्टमा रहेर विश्राम गर्ने दिन आएको छ। Praise the Lord. यदि हामी ख्रीष्टमा छौँ भने ख्रीष्टले हामीलाई सफलता दिनुहुनेछ। Praise the Lord. फेरि पनि जसरी माछा पानी बिना बाँच्न सक्दैन र फल फलाउन सक्दैन, जसरी बोट बिरुवाहरू हरिया वनस्पतिहरू जमिनमा नरहेर बाँच्न सक्दैन र फल फलाउन सक्दैन, तपाईँ र म ख्रीष्टमा नरहेर फल फलाउन सक्दैनौँ मेरो प्रियजनहरू। किनकि तपाईँ र म उहाँद्वारा सिर्जिएका हौँ। तपाईँ र मेरो भविष्य उहाँमा बनिएको छ। Praise the Lord. Hallelujah. Oh praise the Lord. परमेश्वरको महिमा भएको होस् मेरो प्रियजनहरू। आज के तपाईँ र म, तपाईँ आफ्नो जीवनको बारेमा चिन्तित हुनुहुन्छ, भविष्यको बारेमा चिन्तित हुनुहुन्छ? मेरो प्रियजनहरू, यिर्मिया 29:11 के भनेको छ? आउनुहोस् हामी सुन्नेछौँ। यिर्मिया 29:11 भन्दछ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु म जान्दछु। आमेन। कतिचोटि मेरो प्रियजनहरू, तपाईँ र मैले पहिला धेरै साल वर्ष योजना बनाउँछौँ, तपाईँ र मैले बिर्सिहाल्छौँ। त्यो कुरा मेरो जीवनमा पनि अनुभव छ। तर जुन योजना परमेश्वरले बनाउनुहुन्छ उहाँ बिर्सनुहुन्न। परमेश्वरले भन्नुहुन्छ म जान्दछु। आमेन। Praise the Lord. र अर्को रहस्यको कुरा तपाईँले सुन्नुहोस्, हामीले सुन्नुपर्छ। घडी बनाउने मालिकलाई थाहा छ घडीका योजनाहरू, उनले बनाएको योजना उसलाई थाहा छ। गाडी बनाउने मानिसलाई थाहा छ गाडीको लागि उसले के योजना बनाएको छ भनेर। त्यस्तै गरी तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ भने उहाँलाई थाहा छ तपाईँ र मेरो लागि जुन योजना उहाँले बनाउनु भएको छ। The matter of fact is उहाँले तपाईँ र मेरो लागि अलरेडी योजना बनाइसक्नु भएको छ र त्यो कुरा परमेश्वरले भुल्नु भएको छैन। आमेन। र कस्तो योजना उहाँले बनाउनु भएको छ? परमेश्वर भन्नुहुन्छ तिमीहरूको उन्नतिको निम्ति हुन्, तिमीहरूको नोक्सानीको निम्ति होइन। आमेन। तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। तपाईँ र म परमप्रभुमा रहेर तपाईँ र मेरो लागि नोक्सानी एउटा पनि छैन मेरो प्रियजनहरू, तर नरहेर धेरै नोक्सानी हुन सक्छ। परमेश्वरले तपाईँ र मलाई आशा र भविष्य, असल जीवन भविष्य दिन चाहनुहुन्छ। Praise the Lord. तपाईँ र म येशूमा जानुपर्ने सायद समय आएको छ। उहाँसित दागको बोट र हाँगाको जस्तो सम्बन्ध बनाउनु खाँचो छ मेरो प्रियजनहरू। के तपाईँकोमा धन, मान र जीवनको बारेमा फिक्री हुनुहुन्छ तपाईँहरू? आउनुहोस्, हितोपदेशको 22:4 के भन्दछ? नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। Praise the Lord. यदि तपाईँ धनको खोजीमा हुनुहुन्छ, यदि तपाईँ मानको खोजीमा हुनुहुन्छ, मान भनेको फेम, तपाईँ मानिसमा असल नाम राख्न चाहनुहुन्छ भने, अथवा तपाईँले जीवनको फलहरू फलाउन चाहनुहुन्छ भने, चाख्न चाहनुहुन्छ भने, एउटा मात्रै बाटो छ, नम्रता र परमेश्वरको भयले। आमेन। Praise the Lord. आज के तपाईँ र मेरो सम्बन्धमा केही कुरा छन् जसले बाधा गरेर हामी येशूमा असल सम्बन्ध बिताउन सकेका छैनौँ? के तपाईँ र मेरो घमण्डले, अथवा तपाईँ र मेरो मूर्खताले, के तपाईँ र मेरो दुष्टताले? आउनुहोस्, आज हामी पश्चाताप गरेर उहाँमा फेरि हाम्रो सम्बन्ध बनाइहालौँ। नम्रतामा र परमेश्वरको भयमा उहाँसित सम्बन्धमा बसिहालौँ। र यदि त्यस्तो गर्यौँ भने परमेश्वरले हामीलाई धन पनि दिनुहुनेछ, असल नाम पनि दिनुहुनेछ र जीवन पनि दिनुहुनेछ।
जीवनको चिन्ता र फिक्री, के खाउँ र के पिउँ भनेर हामी चिन्ता गर्नु पर्दैन, परमेश्वरले जुटाउनुहुन्छ। किनकि मत्ती 6:33 भन्छ, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई थपिदिनेछ। आमेन। Praise the Lord. तपाईँको जीवनको विषयमा फिक्री गर्न छोडी हामी उहाँसित पहिला सम्बन्ध बनाऊ, उहाँले हामीलाई फलदायी बनाउनुहुनेछ। Praise the Lord. यदि तपाईँको जीवनमा सबै कुरा बिग्रिएको अनुभव गर्दै हुनुहुन्छ, यदि सबै कुरा तपाईँ बिग्रिएको र अशान्ति महसुस गर्दै हुनुहुन्छ, रोमी 8:28 भन्दछ, हामी जान्दछौँ कि यी सबै कुरा उहाँले भलो नै गरिदिनुहुनेछ जसले उहाँलाई प्रेम गर्दछ र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको लागि। आमेन। सबै खराब कुरा असल कुरा गर्न उहाँ सक्नुहुन्छ। युसुफको जीवनमा सबै कुरा खराब नै भएको थियो। दाजुभाइले इनारमा हालिदिए र त्यहाँबाट निकालेर बेचिदिए र त्यसपछि फारोको पोटिफरको घरमा पुगे, फेरि पनि जेलखानामा गए। हेर्नुहोस्, यी सबै कुरामा खराब नै भइरहेको थियो, तर परमेश्वरले ती सबै खराबीलाई उहाँले भलो नै बनाउँदै हुनुहुन्थ्यो परमेश्वरले। आमेन। उनलाई सफल दिनुभयो। आज तपाईँ र मेरो जीवनमा सबै कुरा खराब महसुस गर्दैछौँ, परमेश्वरले सबै कुरा असल बनाउन सक्नुहुन्छ। त्यसो भए के गर्ने? तपाईँ र म प्रभुमा फर्कियौँ मेरो प्रियजनहरू। तपाईँ र मेरो सम्बन्ध उहाँसित देखावटीको सम्बन्धले काम गर्दैन। तपाईँ र मेरो सम्बन्ध उहाँमा जीवन बग्ने सम्बन्ध हुनुपर्छ, अनि हामी फलदायी हुनेछौँ। हामी प्रमाण हेरिसक्यौँ पुरानो करार र नयाँ करारबाट। अब यो पालो तपाईँको हो। आमेन। यो पालो तपाईँको हो, यो पालो मेरो हो। किनकि वचनले भन्दछ, म फेरि दोहोऱ्याउँदछु, यूहन्ना 15:5 यदि कोही ममा रह्यो भने। मेरो प्रियजनहरू, यो वचनको प्रतिज्ञा तपाईँ र मेरो लागि पनि हो। यो कोही चाहिँ तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। आउनुहोस्, हामी ख्रीष्टमा रहौँ र ख्रीष्ट हामीमा रहनुभयो भने हामी जे गर्छौँ सबैमा हामी सफल हुनेछौँ। यो चाहिँ आशिष हो। तर डरलाग्दो कुरा के छ भने, कोही ममा, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्ने छैनौ। के तपाईँ र मेरो सम्बन्ध हामी प्रभुबाट अलग भएका छौँ? हामीले केही पनि गर्न सक्ने छैनौँ। मेरो प्रियजन, आउनुहोस्, पश्चाताप गरौँ प्रभुमा, हाम्रो सम्बन्ध फेरि पनि बनाइहालौँ र प्रभुले हामीलाई सफलता दिनुहुनेछ। यी वर्षहरूमा गुमेका आशिषहरू फेरि उहाँले स्थापना गरिदिनुहुनेछ हाम्रो जीवनमा र हामी फलदायी हुनेछौँ र हामीले पिताको महिमा गर्नेछौँ। आमेन। यो वचन सुनेर पालना गर्नेलाई प्रभुको प्रशस्तको आशिष भएको होस्। प्रभुले तपाईँहरूलाई आशिषित राख्नु भएको होस्। फेरि।